आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
नेपाल वैदेशिक रोजगार मेडिकल व्यवसायी संघले मलेसियाले कामदारमाथि लगाउँदै आएको सिन्डिकेट तोड्ने सरकारको प्रयासको स्वागत गरेको छ। गत शुक्रबार भएको एक कार्यक्रममा स्वास्थ्य परीक्षण गर्नबाट वञ्चित रहेका स्वास्थ्य व्यवसायीहरूले स्वास्थ्य परीक्षणको नाममा हुने गरेको सिन्डिकेट तोड्ने सरकारी प्रयासको स्वागत गरेका हुन्। उनीहरूले स्वास्थ्य परीक्षणका नाममा अवैध रूपमा उठाइएको सम्पत्ति जफत गर्न समेत माग गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले गत साता वैदेशिक रोजगारीको स्वास्थ्य परीक्षणमा रहेको सिन्डिकेट हटाएको घोषणा गर्नुभएको थियो। कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै मेडिकल संघका अध्यक्ष सीताराम रेग्मीले सिन्डिकेट सुरु भएदेखि नै त्यस विरुद्ध आफूहरू पटक पटक सरकारसँग हार गुहार गर्दा पनि कुनै सुनवाई नभएको अवस्थामा मन्त्रालयको यस निर्णयले सत्यको जित भएको बताउनुभयो।
मेरा प्यारा आदरणीय व्यवसायी साथीहरू, जसले सिन्डिकेटको विरुद्धमा, एउटा अपराधको विरुद्धमा सङ्गठित भएर 5 वर्षदेखि लगातार सङ्घर्ष गर्दै गर्नुभयो। सङ्घर्ष गर्ने क्रममा हामी कोही अगाडि बस्यौँ, कोही पछाडि बस्यौँ, कोही बिचमा बस्यौँ, तर ती तमाम सङ्घर्षशील तपाईँ व्यवसायीहरूलाई आजको दिनमा मैले हृदयदेखि नै बधाई भन्न पाउने वातावरण सिर्जना गराउने नेपाल सरकारका मन्त्री सबै साथीहरूले भनिरहनु भइसक्नु भएको छ। गोकर्ण विष्टज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो अवस्था सिर्जना गर्नको लागि तपाईँ हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ। हामीले जानकारी दिने कुरादेखि लिएर सजेसन दिने कुरा र नेपालको कानुनको विषयमा सम्म आफ्ना आधिकारिक धारणाहरू लिखित रूपमा, मौखिक रूपमा, पर्सनल्ली या विभिन्न तौर तरिकाले हामीले मन्त्रीलाई सहयोग गरेका हौँ। त्यो कारणले गर्दा यो वातावरण सिर्जना भएको हो र आजको दिन हामीले देख्न पाएका हौँ। यसमा म आफूलाई अत्यन्तै गौरवान्वित ठान्दछु। सत्यमाथि असत्यले विजय गरोस्। बारम्बार हामीले दसैँको शुभकामना दिने कार्यक्रममा पनि यो कुरा भनेका थियौँ, पछाडि पनि भनेका थियौँ, अगाडि पनि भनेका थियौँ। सत्यको विजय जहिले पनि असत्यमाथि हुने गर्दछ। र हामीले सङ्घको तर्फबाट यो प्रेस विज्ञप्ति निकाल्दै गर्दा पनि एउटा कुरा कोट गरेका छौँ, जुन कुरा हामीले दसैँको शुभकामना आदान प्रदान गर्ने क्रममा भनेका थियौँ। हामीले के भनेका थियौँ भने हामी एउटा शक्ति सञ्चय गरिरहेका छौँ। त्यो शक्ति सञ्चय भनेको एउटा दुर्गाको निर्माण हामीहरूले गरिरहेका छौँ र त्यो दुर्गाको एक दिन जन्म हुनेछ र महिषासुरको वध हुनेछ। त्यसै कारणले गर्दा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले दसैँ र तिहारलाई मान्ने गर्दछौँ, हामी रामनवमीलाई मान्ने गर्दछौँ। हामी कारण के हो भन्दाखेरि असत्यमाथि सत्यको विजय हुने विश्वासका साथ हामीले दुर्गाको पूजा गर्ने गर्दछौँ र हाम्रो सम्पूर्ण प्रकारको शक्ति सञ्चय भन्नुको मतलब के हो भने मेडिकल व्यवसायी सङ्घको सिन्डिकेट एउटा सानो कुरा हो, यातायात व्यवसायीको सिन्डिकेट एउटा सानो कुरा हो, या 35 किलोदेखि 33 किलो सुनसम्मका काण्डहरूका कुरा तपाईँले आजभोलि टेलिभिजनमा देखिराख्नु भएको छ। यस्ता काण्डहरू धेरै हुनेछन्, यस्ता ठुला माछाहरूले धेरैले दुःख पाउनेवाला छन्। त्यसमध्येमा यो बायोमेट्रिकको सिन्डिकेट लगाएर अपराध गर्ने, जघन्य अपराध गर्ने कैलाश खड्का र रामकुमार श्रेष्ठ लगायतका व्यक्तिहरूको दिन पूर्ण भइसकेको छ।
अध्यक्ष रेग्मीले सरकारी निर्णयको स्वागत गर्दै सिन्डिकेट खारेज भएपछि त्यसका नाममा उनीहरूले अवैध रूपमा कमाएको अरबौं रकम छानबिन हुनुपर्ने माग राख्नुभयो।
आजका दिनसम्म कति पैसा कमाउनु भयो, कति वैध ढङ्गले कमाउनु भएको छ, कति अवैध ढङ्गले कमाउनु भएको छ, तपाईँको हिसाब किताब भोलिका दिनबाट हुन्छ। तपाईँ त्यसमा ढुक्क हुनुहोस्, तपाईँ यो आशा नगर्नुहोस्। तपाईँको नाइके मलेसियामा भ्रष्टाचारको केस खेप्न नसकेर दुबई पुगिसकेको छ, तपाईँ यहाँ आरामले सुतिराख्नु भएको छ भने गलत गरिराख्नु भएको छ। साधारण व्यवसायीलाई भन्दा पनि म त्यसका नाइके अघि हामीले प्रेस विज्ञप्तिमा नाम पनि किटान गरेर भनेका छौँ। ती सम्बन्धित व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइसकिएको छ, तिनीहरूको सम्पत्ति चेक जाँच गर्ने कुरा भनिसकिएको छ र जति अवैध ढङ्गले जति पैसा अहिले सङ्कलन गर्नुभएको छ, जानी जानी तपाईँले गर्नुभएको अपराध हो। तपाईँले आफ्नै हिम्मत बटुलेर सरकारलाई त्यो पैसा फिर्ता गर्नुहोस्, होइन भने तपाईँले जेलभित्र बसेर पनि त्यो पैसा फिर्ता गर्नै पर्ने हुन्छ। तपाईँको सम्पत्ति राष्ट्रियकरण हुँदैछ, यो धेरै लामो समय छैन, 10-15 दिनभित्रमा तपाईँको सम्पत्ति राष्ट्रियकरण हुन्छ। त्यसको लागि तयार अवस्थामा रहनको लागि मैले एउटा साथीको नाताले तपाईँलाई आग्रह गरेँ।
त्यसैगरी संघका उपाध्यक्ष विश्व शेरचनले हालका श्रम मन्त्रीको कदमप्रति समर्थन जनाउँदै बायोमेट्रिक खारेजी गर्ने सरकारको घोषणाको स्वागत गर्नुभयो। कार्यक्रममा निवर्तमान अध्यक्ष शमशेर नेपालीले मन्त्री विष्टको पछिल्लो निर्णय स्वागत योग्य भएको र मन्त्री विष्ट कामदार र व्यवसायप्रति उदार देखिनु भएको भन्दै राम्रो कामको सम्मान गर्नुपर्छ भन्नुभयो।
सानोतिनो व्यक्तिले यो काम गर्न सक्दैन। त्यस कारणले माननीय गोकर्ण विष्टज्यूलाई तपाईँहरूले महामानव घोषणा गर्नुहोस्। तपाईँको व्यवसाय क्षेत्रको लागि महामानव हो उहाँ, ठुलो साहसिक दुस्साहसिक के के भन्नुहुन्छ त्यो व्यक्ति हो। तपाईँ हामीले अब आफ्नो व्यवसाय मेडिकलको अफिसमा गोकर्ण विष्टको फोटो राख्दा हुन्छ, म चाहिँ राख्छु। किनभने कैयौँका अगाडि घोडा कैयौँका रोइयो, पिलौना गरियो, थर्काइयो, धम्काइयो, जे पनि गरियो, केही लागेन। आखिर कसैको पनि केही लागेको होइन। कसैको प्रधानमन्त्री, राष्ट्रपति, अदालत, तपाईँको अख्तियार, कुनै पनि निकायको केही पनि लागेको होइन। त्यो सम्पूर्ण विषयलाई चिर्दै यो अवसर आउनु भनेको एकमात्र व्यक्ति र अब अरू रहनुहुन्छ सहायक भूमिकामा, धेरै साथीहरू सहायक भूमिकामा हुनुहुन्छ।
कार्यक्रममा मेडिकल संघको उच्च स्तरीय संयन्त्र समितिका संयोजक खड्ग बहादुर श्रेष्ठले गलत कामको विरोध गर्दा त्यसको रिजल्ट पनि राम्रो हुने भन्दै गामका मेडिकल विरुद्ध पनि आफूहरू लागेको र गामकाको सिन्डिकेट पनि तोडिएमा आफूहरूको एजेन्डा पूरा हुने बताउनुभयो।
हामीले विरोध, सही कुरालाई विरोध गरिरहँदाखेरि चाहिँ एउटा न एउटा मानव त निस्किँदो रहेछ नि त। त्यो एकजना मानव भनेको गोकर्ण विष्टजीले हो र उहाँले यो निर्णयलाई गरेर तपाईँ हामीलाई आज साह्रै चाहिँ गुण लगाउनु भएको छ भन्छु मैले। र के अरे हाम्रा कामदार जो दाजुभाइ दिदीबहिनीहरू जो विदेश जानुहुन्छ उहाँलाई पनि आर्थिक व्यवहारबाट ठुलो राहत दिने काम उहाँले गरिदिनु भयो। र त्यस्तै अब गामकाको कुरा अहिले सिद्धिसकेका छैन। गामकालाई पनि उहाँले अब सबै किसिमको सिन्डिकेट हटाउँछु भनेको हुनाले अब यसको गामकालाई पनि हामीले तपाईँहरू एक स्टेप त झारिसकेका छ, गामकाको पनि एक स्टेप झरिसकेका छ, के अरे साउदीले नै झारेको, जिसिसीले नै झारिसकेका छ। अब अलिकता बढायौँ भने यो गामका पनि सिद्धिने कुराहरूमा हामी आशावादी हुन सक्छौँ।
यसैगरी सल्लाहकार समितिका सदस्य हरिबहादुर पाण्डे छेत्रीले आफू नेपाल वैदेशिक रोजगार व्यवसायी संघको कार्य समितिमा रहँदादेखि नै सिन्डिकेट विरुद्ध आवाज उठाउँदै आएको बताउनुभयो।
अघिल्लो कार्यकालमा म सङ्घको द्वितीय उपाध्यक्ष रहिरहँदा स्वास्थ्य व्यवसायी साथीहरूलाई पहिलोपल्ट मैले सङ्घको कार्यालयमा यो विषयमा छलफल गराउन मैले उपस्थित गराएको थिएँ र त्यसदेखि हामी निरन्तरता सँगै सहयात्रीको रूपमा हामी अगाडि बढिरहेका थियौँ। यहाँ पूर्वका साथीहरूले भन्नुभयो व्यक्तिको नामै लिएर, तर म त्यसमा असहमति छु। यहाँ सबै साथीहरूको योगदान छ, सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो पद पुर्याउनु भएको छ र व्यक्तिको नाम लिनुभन्दा पनि हामी स्वास्थ्य व्यवसायी, वैदेशिक रोजगार व्यवसायी, सम्पूर्ण व्यवसायीहरूले आजको यो हामीले सिन्डिकेट तोड्न हामी सफलता पाउँ भन्ने कुरामा जानकारी गराउँछु।
संघका महासचिव जय गुरुङको सञ्चालन र स्वागत मन्तव्य उपाध्यक्ष माधव गौतमले गर्नुभएको सो कार्यक्रममा उपाध्यक्ष गौतमले बायोमेट्रिक व्यवसायहरू पनि अब यसै संघमा आबद्धता जनाउने दावी गर्नुभयो। उपाध्यक्ष गौतमले मापदण्ड पूरा गरेर आ-आफ्नो स्वास्थ्य संस्थाहरूबाट गुणस्तर रूपमा स्वास्थ्य परीक्षण गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारीका लागि करिब 15 वर्ष अगाडि एक सामान्य कामदारका रूपमा युएई जानुभएका स्याङ्जाका वेद प्रकाश पोखरेल अहिले 4 रेस्टुरेन्टका मालिक हुनुभएको छ।
यसबारे दुबईबाट पत्रकार भूपराज बस्यालले तयार पार्नु भएको रिपोर्ट यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगार धेरै बेरोजगार नेपाली युवाहरूको लागि रोजगारीको बाध्यता मानिन्छ, तर मेहनत, परिश्रम र लगनशीलता भएमा यही वैदेशिक रोजगारले एउटा सामान्य कामदारलाई पनि सफलताको शिखरमा पुर्याउन सक्छ भन्ने उदाहरण बन्नुभएको छ स्याङ्जा बिरुवा गाउँपालिका 4 ओरस्टेका वेद प्रकाश पोखरेल। आजभन्दा करिब 16 वर्ष अगाडि वैदेशिक रोजगारीका लागि सामान्य कम्पनीमा सामान्य काममा युएई छिरेका पोखरेललाई न त युएईको कानुनको बारेमा राम्रो ज्ञान थियो न रेस्टुरेन्टको नै। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने झैँ कुनै सिप बिना नै युएई छिर्नुभएका पोखरेलले युएई जानु अगावै युएईमा व्यवसाय गर्छु भन्ने उद्देश्य भने लिएको बताउनुहुन्छ।
म चाहिँ वेद प्रकाश पोखरेल, घर स्याङ्जा, राष्ट्रिय औषधि सहरा र हाल चाहिँ दुबईमा अवस्थित अजमान स्टेटमा छु। र म 2003मा दुबई आएको थिएँ र त्यति बेला म सामान्य भिसामै आएको हुँ। र अहिले चाहिँ मैले यहाँ आइसकेपछि मैले केही गर्नुपर्छ भन्ने हेतुले मैले 2007बाट रेस्टुरेन्ट सुरुवात गरेँ। र मैले रेस्टुरेन्टलाई नै किन चोइस गरेँ भन्दाखेरि त्यति बेला अजमानमा कुनै पनि एउटा नेपाली रेस्टुरेन्ट थिएन र हामीलाई कुनै पनि नेपाली परिकारहरू खानु परेको खण्डमा हामी बर्दुबई पुग्नुपर्ने हुन्थ्यो। र चाहिँ मैले चाहिँ अजमानमा नेपाली रेस्टुरेन्ट सुरु गरेँ। र मैले चाहिँ त्यहाँ नेपाली रेस्टुरेन्ट सुरु गरिसकेपछि अब अहिले मसँग त्यही अजमानमा विभिन्न ठाउँमा गएर चारवटा चाहिँ नेपाली रेस्टुरेन्टहरू छन्।
यही उद्देश्य अनुरूपको लगनशीलताले हाल उहाँ 4 रेस्टुरेन्टका मालिकका साथै 35 जना नेपालीहरूलाई रोजगारी दिन समेत सफल हुनुभएको छ। घरमा जेठो छोरा भएका कारण पढ्दा पढ्दै घरायसी समस्याले वैदेशिक रोजगारीमा हिँड्नुभएका वेद प्रकाशले युएईमा सन् 2007 देखि व्यवसाय सुरु गरेको बताउनुहुन्छ। युएईमा रहेका अधिकांश नेपाली व्यवसाय दुबई केन्द्रित हुँदा युएईको छुट्टै राज्य अजमानमा 5 वर्ष अघि सन् 2013बाट काठमाडौँ दरबार नामक रेस्टुरेन्ट सञ्चालन गर्नुभएका वेद प्रकाशका अजमानमा नै हाल एकै नामका 4 रेस्टुरेन्ट सञ्चालनमा छन्। सरकारी कामहरू सबै आफै उपस्थित भएर गर्ने हुँदा यहाँको सरकारी कानुन र युएईको बारेमा आफूले धेरै बुझेको बताउनुहुने पोखरेल युएईमा नयाँ व्यवसाय गर्न चाहने नयाँ व्यापारीलाई पनि परामर्श दिन सकिने बताउनुहुन्छ।
र यो ठाउँमा व्यवसाय गर्नको लागि त त्यति सजिलो पनि छैन र तपाईँको चाहिँ अब र त्यति असजिलो पनि छैन। र हामीले सबभन्दा पहिला यहाँको तपाईँको पेपरहरूको विषयमा तपाईँको चाहिँ अनुभव हुन चाहिँ आवश्यक छ। र चाहिँ हामीले कस्तो किसिमको व्यवसाय गर्ने तपाईँको चाहिँ र त्यो चाहिँ व्यवसाय गर्नको लागि के के चाहिँ सामानहरू चाहिन्छ, यो नै मेन कुराहरू हो। र चाहिँ अब हजुरहरू पनि कुनै व्यवसाय गर्न चाहिँ अब चाहिँ इच्छुक हुनुहुन्छ भने र चाहिँ हजुरहरूले चाहिँ गर्ने व्यवसाय चाहिँ के हो होइन, र त्यो ठाउँमा त सुइटेबल छ कि छैन, र चाहिँ त्यो व्यवसायलाई कसरी गर्न सकिन्छ, र चाहिँ त्यसको लागि चाहिने प्रक्रियाहरू के के हो नै चाहिँ भनेर पहिला बुझ्नु चाहिँ आवश्यक छ।
पोखरेल भन्नुहुन्छ, युएईमा व्यवसायी हुन् वा अन्य कामदार, युएईमा सिकेका कुराका 15% मात्रै आफ्नै देशमा लगानी गर्न सक्ने हो भने हामीले आफैले देश परिवर्तन गर्न सकिन्छ।
दुबईमा जुन पनि तपाईँले व्यवसाय गर्नुहुन्छ र त्यो व्यवसाय गर्दा सिकेको तपाईँको चाहिँ जति पनि सिप छ त्यसलाई 10% मात्रै हामीले तपाईँको चाहिँ हाम्रो नेपालमा उतार्न सकियो चाहिँ अनि चाहिँ हामी सक्सेसफुल हुन सकिन्छ जस्तो लाग्छ मलाई। र किन त भन्दा यहाँको चाहिँ जुन कानुन टफ छ, एकदम टफ छ र यहाँको चाहिँ कानुनको मातहतमा बसेर हामीले काम गर्नुपर्ने हुन्छ। र यहाँ सिकेको जुन सिपहरू छ, यहाँ सिकेको जुन रुलहरू छ, त्यो रुललाई हामीले चाहिँ आफ्नै देशमा गएर तपाईँको चाहिँ क्या फलो गरियो भने होइन हामी सक्सेस हुन सकिन्छ।
अजमान राज्यको अल नखिल चैत्रराम सुपर मार्केटको घरबाट सुरु भएको व्यावसायिक यात्राले आज उहाँलाई यो स्थानमा पुर्याएको हो। युएई आए लगतै अन्य देशका धेरै नागरिकले व्यवसाय गरेको देख्दा आफूले पनि किन गर्न सकिन्न भन्ने आँट आएको उहाँ बताउनुहुन्छ। आपद विपदमा परेका नेपालीहरूदेखि यहाँ नेपालीले नेपालीका लागि गरिने विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा सहयोग गर्दै आउनुभएका पोखरेल आफू कहाँ व्यवसायबारे सल्लाह सुझाव माग्न आउनेहरूलाई आफूले जाने बुझेको र आफूले भोगेको अनुभव समेत साट्नुहुन्छ।
व्यवसाय गर्ने चाहना छ भने हजुरहरूले चाहिँ मसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ र मैले आफै नै पनि यो काम चाहिँ गर्ने भएको कारणले गर्दाखेरि मैले कुनै पनि नेपालीहरूलाई अनि यो विषयमा तपाईँको चाहिँ आफूसँग भएको चाहिँ ज्ञानको विषयमा म सेयर गर्ने नै छु।
पोखरेलको यो सफलताले वैदेशिक रोजगारले केवल कामदारका घरका छानाहरू मात्र होइन, जीवन नै फेरिन सक्छ भन्ने देखाएको छ।
युएईमा करिब हजारको हाराहारीमा नेपाली व्यवसाय रहेको अनुमान गर्न सकिन्छ। वेदप्रकाश पोखरेलको एउटा सफलताको कहानी यहाँहरूमाझ प्रस्तुत गरिसक्यौँ। यस्तै कहानी र यस्तै कथाहरूको सन्दर्भमा फेरि हामी युएईसँग जोडिनेछौँ। अहिलेलाई भने युएईबाट रूपराज बस्यालको यो रिपोर्ट सँगसँगै अहिलेलाई भने बिदा चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्ने गर्दछौँ। यसै सन्दर्भमा गत साता गरिएको कुराकानीको बाँकी अंश यहाँहरू समक्ष राख्दैछौँ।
यहाँलाई मैले एउटा सन्दर्भ जोड्न चाहेँ। केही समय पहिले एउटा चर्चामा आएको विषय के थियो भने नेपाली कामदारहरू जो कतारमा जान्छन् प्राय अधिकांश अदक्ष कामदारहरू जान्छन् र उनीहरूलाई दक्ष बनाउनलाई कतारी पक्षले नेपालमै प्राविधिक एउटा केन्द्रहरू खोलेर तालिम दिने चासो र सन्दर्भ पनि जोडाएको थिए भन्ने सुनिएको थियो।
हजुर।
कतिसम्म सत्य हो यो कुरामा? उनीहरू कतिका उत्साहित छन् या इच्छुक छन्?
हेर्नुहोस् न, हामीलाई वास्तवमा यस्ता साना विषयमा कसैको सहयोगको आवश्यकता छैन। प्राविधिक शिक्षा अथवा चाहिँ ट्रेनिङ सेन्टरहरू प्राविधिक तालिमको लागि हाम्रै नेपालमा पनि नियोग त्यो भनौँ न त्यस्ता केन्द्रहरू खोलिएका छन्।
तालिम,
अभिमुखीकरण तालिम होइन, तपाईँको स्वयम्भू भैँसेपाटीमा रहेको चाहिँ तालिम केन्द्र होइन, व्यवसाय तालिम केन्द्र, केही प्राइभेट तपाईँको चाहिँ त्यस्ता तालिम केन्द्रहरू पनि छन्।
व्यावसायिक तालिम छन्,
ती व्यवस्थित हुनु पर्यो र सही तालिम दिनु पर्यो कि कतारसँग हामीले अब भनौँ न अब यति बेला आवश्यकता छ डेटा लिनु पर्यो, तपाईँहरूलाई कस्तो प्रकारको वर्कर चाहियो, कस्तो प्रकारको कामदार चाहियो, हामी त्यही अनुसारमा 6 महिनाभित्र उत्पादन गरेर 3 महिनाभित्र उत्पादन गरेर तपाईँलाई दिन्छौँ।
चाहिन्छ
त्यो रूपमा यदि हामीले चाहिँ कतारले खोजे जस्तो अथवा खाडीले खोजे जस्तो अथवा खाडी बाहिर पनि जुन देशहरूमा हामीले कामदार आपूर्ति गरिरहेका छौँ ती राष्ट्रहरूसँग चाहिँ त्यो डेटा र त्यो कामको प्रकृतिका वर्कर्सहरू अथवा कामदारको हामीले डेटा लिने होइन, त्यो प्रकृतिको लियौँ भने त्यो अनुसारको कामदार उत्पादन गर्न हामीलाई कुनै गाह्रो छैन जस्तो मलाई लाग्छ। अहिले पनि त तपाईँको चाहिँ ओरिएन्टेसन तालिम हुन्छ नि, सर्टिफिकेट पनि आउँछ नि, तर त्यो कागजमा सीमित छ।
हो,
त्यसलाई वास्तवमा व्यवहारिक बनाउनु पर्यो र हाम्रा म्यान पावर एजेन्सीहरू र व्यवसायी पनि अलिकति संवेदनशीलताका साथ र जिम्मेदारी वहन गरिदिनु पर्यो। खालि कामदार उडाएर मात्र भएन, कामदार पठाएर मात्र भएन कि भोलि कामदार गइसकेपछिको अवस्थाको बारेमा पनि हामीले अलि टाढाको सोच राखिदिनु पर्यो कि मैले मेसन भनेर पठाएको छु तर मेसनको काम उसलाई 10 to 20% मात्र आउँछ भने उसले दुःख पाउने निश्चित बुझ्दा हुँदा हुँदा फेरि हामी किन त्यो एउटा अनहेल्दी कम्पिटिसन पनि छ कि एउटा भनिन्छ नि अस्वस्थ प्रतिस्पर्धाले पनि नेपालीहरूले दुःख पाइरहेका छन्।
छ, किन
तसर्थ व्यवसायी अत्यन्तै चनाखो हुनुपर्ने। म भन्छु हेर्नुहोस्, हुन त मैले कसैको एउटा चाहिँ भनौँ न वकालत गरिरहेको छैन। म्यान पावर बिजनेसलाई म के भन्छु भने एउटा यस्तो व्यवसाय हो जसमा 100% तपाईँले सही बोल्नुपर्ने हुन्छ। यदि तपाईँले त्यसमा 1% पनि झुटो बोल्नुभयो अथवा चाहिँ तपाईँले कसैलाई ओझेलमा राख्न खोज्नुभयो भने कि तपाईँको इज्जत गयो कि पैसा गयो, कहिलेकाहीँ तपाईँको दुइटै जान सक्छ। तसर्थ म मेरा व्यवसायी साथीहरू होइन, जो राष्ट्रको समृद्धिमा यत्रो योगदान दिइरहनु भएको छ, रेमिटेन्सको माध्यमबाट नेपाललाई समृद्ध बनाउनमा तपाईँहरू कटिबद्ध हुनुहुन्छ। 1300 भन्दा बढी हाम्रा व्यवसायीहरू साथीहरू हुनुहुन्छ। हेर्नुहोस्, खाडीमा हामी छौँ, तपाईँहरूले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु, तर मैले फिल्डमा गएर बुझेको छु, म जस्ता अन्य साथीहरू पनि छन्। तपाईँहरू अलिकति चनाखो भइदिनु पर्यो र तपाईँहरूले अलिकति जिम्मेदारी बोध गरिदिनु पर्यो।
कतारका कतिपय गतिविधिहरूले नेपालीहरूलाई छोएको हुन्छ। अझ मलाई जहाँसम्म लाग्छ अधिकांश नेपालीहरूलाई सिंहदरबारमा को बस्यो या को श्रम मन्त्री भयो भन्ने कुरा भन्दा कतारमा के भयो भन्ने कुराले चासो राखेको छ, किनभने हाम्रा धेरै नेपालीहरू त्यहाँ छन्। म जाँदा जाँदा यहाँसँग एउटा कुरा जान्न चाहन्छु कि कतारमा यो लागिरहेको नाकाबन्दी कहिलेसम्म हट्ला, हटाउने प्रयास कस्तो भइरहेको होला, या यो सधैँ रहिराख्यो भने हामीले यसलाई कसरी चाहिँ समाधान गर्ने भन्नेतिर जानु पर्ला?
हेर्नुहोस्, म मात्र होइन, नेपाली मात्र होइन, विश्व लागि परेको छ कतारको नाकाबन्दी चाँडैभन्दा चाँडै हटोस्। किनभने कतारले विश्वलाई एउटा फरक ट्र्याकमा आउनको लागि आग्रह गरिरहेछ। हिजो बालुवै बालुवाको मरुभूमि होइन, तपाईँको समुद्र नै समुद्रले घेरिएको राष्ट्र छोटो समयमा समृद्धशाली राष्ट्रको रूपमा र विश्वकै धनी राष्ट्रको रूपमा, विश्वकै विकसित राष्ट्रको रूपमा जुन उसले परिचय पाए, त्यो हाम्रो लागि एउटा अध्ययनको विषय हो कि नेपाल हामी पनि हेर्नुहोस्, यदि कतारमा पेट्रोल छ भने हामीसँग पनि पानी छ। त्यो पेट्रोलको सम्पत्ति कतारसँग अथवा खाडीसँग छ भने हामीसँग पनि विश्वमै भनौँ न विश्वलाई चकित पार्ने खालका हिमाली श्रृङ्खलाहरू छन् होइन। नेपालमा पनि नेपालको पानी कतारको पेट्रोलसँग साट्ने हो भने हाम्रो पानी महँगो छ, जुन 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 स्तरको जुन जुन क्वालिटीको पानी हामी कहाँ छ। तसर्थ यति बेला विश्वका धेरै शक्तिहरू कतारको नाकाबन्दी हटाउनका लागि विश्वका मानवाधिकार सङ्गठन सङ्घहरू, तपाईँका चाहिँ अन्य देशहरू जो विश्वमा भनौँ न शान्ति चाहन्छन्, यो द्वन्द्वात्मक अवस्थाबाट हट्न र हटाउनको लागि क्रियाशील छन्। र नेपालीको तर्फबाट नेपाली सरकारले पनि आफ्नो धारणा योभन्दा पहिला पनि सार्वजनिक गरेको छ कि तपाईँहरू मिल्नुहोस्, तपाईँहरू चाहिँ टेबल टक गरेर अथवा चाहिँ एउटा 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 भनौँ न इन्ट्रेक्सन गरेर यो समस्यालाई हटाउनुहोस् भनेर हाम्रो परराष्ट्र मन्त्रालयले पनि जानकारी गराइसकेको छ। र मलाई के लाग्छ भने यो नाकाबन्दी यति भनौँ न लम्बिँदैन, अब भनौँ अरू लम्बिँदैन, किनभने यहाँ धेरै कुराहरू क्लियर भइसकेका छन्, धेरै असमझदारीहरू हटिसकेका छन् होइन। विभिन्न क्षेत्रका व्यक्तित्वहरू, विभिन्न क्षेत्रका राष्ट्र, विभिन्न देशका राष्ट्र प्रमुखहरू बीच पनि यी कुराहरू जसरी नाकाबन्दी गर्ने राष्ट्रहरूले चाहिँ उठाएका छन् भने कतारले पनि एउटा स्ट्रङली आफ्नो पोइन्टलाई, आफ्नो भनाइहरू राखेको हुनाले म विश्वस्त छु कि कतारमाथिको नाकाबन्दी चाँडै नै हट्नेछ। यदि हटेन भने नेपाल मात्र होइन, विश्वका धेरै राष्ट्रहरूलाई, हेर्नुहोस् कतारमा अहिले पनि 70 भन्दा बढी राष्ट्रका नागरिकहरू बसोबास गरिरहेका छन् होइन। एउटा खाडीकै ठुलो जनसङ्ख्या कतारमा छ, तपाईँका खाडीका अन्य मध्यपूर्वका अन्य राष्ट्रहरूको नागरिकहरूको पनि बसोबास भएको हुनाले ती सबैहरू लागि परेका छन् कतारको माथिको नाकाबन्दी हटोस्। र जसरी यहाँले भन्नुभयो त्यो नाकाबन्दी हटेन भने के हुन्छ भन्दा, जसरी अन्य राष्ट्रले चाहिँ नोक्सानी बेहोर्छ, नेपालीहरूले झन् धेरै बेहोर्लान्। किनभने हामी कहाँ अहिलेसम्म पनि त्यसको भनौँ न वैदेशिक रोजगारीको अल्टरनेटिभ त्यति व्यवस्थित हुन सकेका छैन। स्वरोजगारीका सम्भावनाहरू छन् र तर त्यसमा धेरै कामहरू गर्नु बाँकी भएको हुनाले हामीलाई पनि समस्या निश्चित रूपमा पर्छ। तसर्थ म कामना गर्न चाहन्छु यसै वैदेशिक रोजगार टेलिभिजनको यो प्लेटफर्मबाट कि कतारको नाकाबन्दी चाँडोभन्दा चाँडो हटोस् र नेपालीहरू जो त्यहाँ हुनुहुन्छ तपाईँहरू पनि आफ्नो क्षेत्रबाट चाहिँ एउटा मिडियाको भूमिका पनि मैले भने मिडियाले पनि सही र समयअनुसारको सूचना प्रवाह गरिदिनु भयो भने तपाईँको पनि त्यसमा कोअर्डिनेसन रहन्छ र कतारमाथिको नाकाबन्दी चाँडै नै हट्नेछ।
हवस् त, खास गरेर हाम्रो नेपाली कामदारहरूको खाडीको प्रमुख गन्तव्यमध्ये एक कतारको बारेमा हाम्रा दर्शकहरूलाई बढीभन्दा बढी जानकारी दिनुभएकोमा र नेपाल कतार सम्बन्धबारे विश्लेषण गरिदिनु भएकोमा म कार्यक्रम वैदेशिक रोजगारको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि र सम्पूर्ण मेरा दर्शकवृन्दहरूलाई, मेरो साथीहरूलाई पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै कारोबार, आएको भरपर्दो आधार वैदेशिक रोजगार।
वैदेशिक रोजगार।